विक्रम सम्वत 2011 साल भदौ 27 गते धनकुटा जिल्लाको तत्कालीन धनकुटा गाउँ पञ्चायत, धनकुटा जिल्लाको धनकुटा गाउँ पञ्चायत वडा नम्बर 9 मेकचन टोलमा जन्मनुभएका आदरणीय व्यक्तित्व गोपाल मगराती हुनुहुन्छ। उहाँले चाहिँ जीवनमा धेरै सङ्घर्षहरू गर्नुभएको छ। विभिन्न सङ्घर्षका कुराहरू हुँदै आजसम्म जीवनको रथ हाँकिरहनु भएको छ र उहाँले चाहिँ विशेष गरी युवाहरूलाई व्यवसायमा लाग्नुपर्छ, सङ्घर्ष गरेर मात्रै जीवनमा चाहिँ सफलता पाइन्छ भन्ने चाहिँ उदाहरण दिनुभएको छ। यस्ता उदाहरणीय व्यक्तित्वसँग आज हामी कुराकानी गर्न गइरहेका छौँ। हुन्छ, आजका हाम्रा पाहुना विशेष अतिथि गोपाल मगरातीज्यू हुनुहुन्छ। आजका विशेष अतिथि गोपाल मगरातीज्यूलाई सर्वप्रथम त म हाम्रो नमस्कार अनलाइन टेलिभिजनको शुभ सन्देश अर्थात् गुड न्युज कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। स्वागत छ यहाँलाई।
धन्यवाद। धन्यवाद।
आज विशेष गरी एकजना व्यक्तित्व जसले चाहिँ जीवनमा चाहिँ सङ्घर्षका कुराहरू गर्नुभएको छ, धेरै सङ्घर्षका कुराहरू गर्नुभएको छ। अब त्यो विषयमा त उहाँले सबै कुराहरू बताउनुहुनेछ र सर्वप्रथम त म आजको यस कार्यक्रममा यहाँलाई स्वागत गर्दै यहाँले चाहिँ यहाँको जन्म 2011 सालमा धनकुटामा भएको भन्ने कुरा त हामीले उद्घोष गरिसकेका छौँ र पनि अब यहाँको जन्मदेखि लिएर अहिलेसम्मको चाहिँ जीवनको बारेमा थोरै आफ्नो कुरा राखिदिनका निम्ति म एकदमै सारांशमा छोटकरीमा राखिदिनका निम्ति म यहाँलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद नरेश क्षितिजज्यूलाई, साथै हाम्रो इन्द्र सुब्बाजीलाई। यहाँहरू मेरो घरमा आएर मेरो दुःख सुखको र सङ्घर्षको विषयको कुरा गर्नुको लागि यहाँहरूले मेरै घरमा आएर मलाई बोल्न दिनुभएकोमा यहाँहरूलाई सम्पूर्ण टिमलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र मेरो जन्म मेरो बुवा श्रीमान मगराती र आमा चन्द्रकुमारी मगरातीको कोखबाट 2011 साल भदौ 27 गते आइतबार मामालीको घरमा जन्मस्थान भएको हो। भन्दै भन्दै जानु पर्यो।
चाहिँ एउटा चाहिँ सामाजिक रूपमा पनि अगाडि बढ्नु भएको छ, समाजसेवा पनि गरिरहनु भएको छ र सङ्घर्ष चाहिँ जीवनमा यहाँले के के कस्ता सङ्घर्षहरू गर्नुभयो? यहाँले चाहिँ एउटा चाहिँ अहिले त व्यावसायिक रूपमा पनि निकै माथि अथवा भनौँ विदेशसम्म पनि एउटा व्यवसायलाई विस्तार गर्नुभएको छ र यहाँसम्म पुग्नका लागि हजुरले चाहिँ अहिलेसम्म होइन गर्नुभएका सङ्घर्षहरूको बारे चाहिँ बताइदिनु न।
धन्यवाद। म 2011 सालमा जन्मेर 2007 साल 7 वर्षदेखि मैले पढ्दै र वनको दाउरा वनको घोचा बोक्दै बिक्री गर्दै र फेरि त्यसमाथि पढ्दै पढ्दै मैले जम्मा 15 वर्षसम्म पढ्न पाएँ।
हजुर।
15 वर्ष पश्चात मैले त्यहाँदेखि पढ्न सकिनँ र पढ्नलाई मेरो आमाले पनि सङ्घर्ष गरेर अझै पढ्न त भन्ने सोच राख्नु भएको थियो र मैले फेरि अर्को स्कुलमा एडमिसन गरेर 4 क्लास पास गरेर 5 पढ्नुको लागि यहाँ धरानमा आएको थिएँ।
हजुर।
धरानमा आउँदा आउँदै मैले मेरो हजुरबालाई तैँले कति पढिस् भनेर मलाई प्रश्न गर्नुभयो। मैले 4 क्लास पास गरेर 5मा पढ्दैछु हजुरबा भने। ल तैँले अब पढेर हामीलाई सुना त भनेर भन्नुभयो।
मैले पढेर हजुरबालाई सुनाएँ, ल यति राम्रो नेपाली पढिसकेपछि अरू किन पढ्नु पर्यो भनेर मलाई हजुरबाले पनि पढाउनु सक्नु भएन र बुवाले पनि पढाउनु सक्नु भएन। त्यसैमा सीमित रहेर चाहिँ मैले यहीँ घरमै धरानमै बसेँ 2 वर्ष।
हजुर।
त्यस पश्चात फेरि म विराटमा गएँ। विराटमा पुगेर चाहिँ एउटा दिनेश कम्पनीमा, जुत्ता कम्पनीमा मैले त्यहाँ बसेर जुत्ता राख्ने डिब्बा बनाउन सुरु गरेँ। त्यहाँ पनि मैले लगभग 1 वर्ष बसेँ। त्यस पश्चात फेरि म धनकुटा फर्केँ।
हजुर।
धनकुटा फर्किन फेरि मेरो मामालीहरूले अब कति घुमिरहेको छौ भान्जा, अब यहीँ नै बसेर तिमीले काम सिक भनेर चाहिँ मलाई काम सिकाउनु भयो।
हजुर।
काम सिक्दा सिक्दै फेरि बिचमा छोडेर मैले घरेलु उद्योग होजेरी शाखामा 2 वर्ष तालिम गरेँ।
हजुर।
त्यहाँ तालिम गरे पश्चात म त्यहाँनिर भनौँ न इन्टरभ्यू भयो। म मुख्य रूपले पास भएँ, तर लिखितले फेल भइसकेपछि त्यहाँबाट जागिर खान पाइनँ।
हजुर। हजुर।
त्यसपछि फेरि घुमिँदै म फेरि धरानै आएँ।
हजुर।
धरानमा बसेर पनि फेरि एउटा बुद्धिमान ग्यारेज भन्ने वर्कसपमा काम गरेँ 6 महिना।
हजुर।
त्यहाँ पनि मैले काम सिक्नुभन्दा पनि घरको काम धेरै गर्नु पर्यो। त्यो काम देखेर मैले सिक्ने रहेछु, सिक्न नसक्ने रहेछु। काम सिक्नुभन्दा पनि मलाई घरको काममा व्यस्त पारेको हुनाले चाहिँ मैले 6 महिनादेखि त्यहाँबाट निस्केर फेरि म धनकुटै गएँ। धनकुटामा मेरो साइला मामासँग बसेर काम सिकेँ। त्यहाँ बसेर फेरि 1.5 वर्ष त्यो झरे अनुसार अनि यहाँ घरमा आएँ। घरमा आइसकेपछि त्यतिखेर आमा घरमै यहीँ नै धरानमै हुनुहुन्थ्यो।
हजुर।
त्यस पश्चात अब के गर्ने त भनेर चाहिँ सोच गरेँ। काम मैले आधी उधी जानेको थिएँ। फेरि त्यसमा हाम्रो धरान चतरा लाइन श्रीमान मङ्ग्राती नेपाली कोशी सेन्टर लेखेको थियो त्यतिखेर।
हजुर। हजुर।
उहाँको धरान औद्योगिक क्षेत्रमा फ्याक्ट्री खोल्नु भएको थियो। त्यहाँ बसेँ म लगभग एक वर्ष। एक वर्ष बसिसकेपछि मैले काम सिकिसकेँ। अनि फेरि म त्यस पश्चात धनकुटा गएँ। धनकुटामा दुई चार महिना बसेर अनि फेरि मेरो कान्छा मामाको छोरा जयबहादुर बोगटी दमकमा बस्नु भएको थियो।
हजुर।
उहाँले मलाई लिएर जानुभयो। उहाँ लिएर जानु फेरि अनि उहाँ बसेर हामीले एक वर्ष दमकमा बसेर काम गरियो। अनि फेरि धनकुटा धरान गरियो। अनि फेरि धरानमा बसियो। त्यसपछि फेरि धनकुटा गइयो। धनकुटाबाट फेरि दाजुले भद्रपुर गएर चाहिँ जुत्ता दोकान खोल्नु भएको रहेछ। ल हिँड उतै काम गरौँ भनेर फेरि भद्रपुर लानुभयो। भद्रपुर लगिसकेपछि त्यहाँ झन्डै एक वर्ष जति बस्यो। ऋषिमुनि के नाम हो, जेलबाट चाहिँ आजाद भएको जुलुसमा
हजुर।
हामी पनि सहभागी भएर चाहिँ
कति सालतिर चाहिँ यहाँ चाहिँ एउटा पार्टीप्रति आस्था राख्नुभयो अथवा लाग्नुभयो?
2036 सालदेखि चाहिँ ऋषिमुनि देवकोटाको सँगदेखि हामीले पार्टीमा यसरी लाग्नु पर्दो रहेछ।
हजुर। हजुर।
हाम्रो त्यतिखेर अब एक तह राज्य राजाको शासन भएको हामीले अलिकति हाम्रा बाबुबाजेदेखि लिएर हामीले पनि भोग्दै आएको हुनाले चाहिँ अब पार्टीमा लाग्नुपर्ने रहेछ र पार्टीमा लाग्दाखेरि हामी जनतालाई केही न केही सुविधा या बोल्ने अधिकार विभिन्न किसिमका भनौँ न एउटा सङ्घर्ष गरेर पाइने रहेछ भन्ने उद्देश्य लिएर चाहिँ त्यसपछि हामी त्यो पार्टीमा लागेर चाहिँ काम गरिराखेको छु अहिलेसम्म।
हजुर। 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 जस्तै यहाँले चाहिँ एउटा चाहिँ यो जुत्ता पसल अथवा जुत्ता बनाउनेदेखि लिएर जुत्ता बनाउने कामहरू गर्नुभयो र यहाँले आफैले चाहिँ व्यावसायिक रूपमा चाहिँ जुत्ता बनाएर आफैले पसलहरू चाहिँ कहिलेदेखि सञ्चालन गर्नुभएको थियो कि थिएन कि?
म त्यतिखेर जब मैले आफ्नो व्यवसाय गर्नुको लागि 2036, 37, 38 सालमा, 37 सालमा बिहा गरेँ।
हजुर। हजुर।
मेरो ससुराली भद्रपुर हो।
हजुर।
भद्रपुर बस्दा बस्दै मैले मेरो श्रीमतीलाई मन पराएँ, उसले पनि मलाई मन परायो र हामी एक आपसमा मन परापर भएर चाहिँ अनि हामीले मागी बिहा गरेर चाहिँ 36, 37 साल माघमा बिहा गरे पश्चात 6 महिना जति मैले यहीँ धरानमै मेरो मामाकोमा बसेर काम गरेँ देशी लाइनमा।
ए।
लगभग एक वर्ष नपुग्दै मैले आफ्नो दोकान व्यवसायको लागि सुरु गरेँ। फेरि मैले त्यतिखेर आफ्नो बुवाबाट पनि मेरो सानीमापट्टिबाट पनि मैले धेरै नै सङ्घर्ष गर्नु परेको थियो।
हजुर।
किनकि मैले अंश लिनु, बुवासँग अंश लिनुको लागि चाहिँ मैले मुद्दा हाल्नु पर्यो।
ए।
मुद्दा हालिसकेपछि एक वर्षसम्म मुद्दा हामीले खेप्नु पर्यो। त्यस पश्चात फेरि वकिलबाट सरसल्लाह भएर चाहिँ समझदारी भएर बेलपत्र गरेर चाहिँ बुवासँग मैले अंश लिएर बसे पश्चात सुरु गरेको आफ्नो व्यवसाय।
जस्तै यहाँले चाहिँ व्यवसाय सुरु गर्नुभयो, त्यस पछाडि यो व्यवसायले क्यानाडासम्मको यात्रा चाहिँ कसरी तय गरायो?
मैले त्यतिखेर म एक्लै थिएँ, तर मेरो भाइहरू, मेरो अब ठुलाआमाको छोरा,
हजुर। हजुर।
मेरो ज्वाइँहरू, पुइने ज्वाइँहरू र जे होस् मैले यहाँ काम गर्नुको लागि बस्नु फेरि मैले सिक्ने मान्छे ल्याइनँ, सिकेको मान्छे ल्याइनँ, सिकाउने मान्छे ल्याएर अनि उसलाई सिकाएर अनि आफ्नो व्यवसायिकहरू मैले अलिकति बढाएर चाहिँ जे होस् मैले धरानमा होलसेलमा पनि दिन्थेँ।
हजुर।
र काम गर्ने भाइहरू सबै आफ्नै कास्टाको थियो। र एउटा भाइ चाहिँ लेबर काम गरिराखेको थियो। गर्दा गर्दै उसले यहाँ बसेर चाहिँ होइन म पनि यस्तो काम सिक्छु भनेर चाहिँ आइतमान मगर भन्नेले मेरोमा काम सिकेर उसले लगभग मेरोमा उसले 10 वर्ष बसेर चाहिँ काम गरेर चाहिँ उसले आफ्नो परिवार पालेर चाहिँ बसेको हो।
हजुर।
र यहाँले भन्नुभयो क्यानाडाको विषय निकाल्नुभयो।
हजुर।
मेरो क्यानाडा यात्राको लागि चाहिँ सबैभन्दा ठुलो मेरो जेठी छोरी उषा मङ्ग्राती र ज्वाइँ प्रकाश मङ्ग्राती मार्फतबाट चाहिँ हामी क्यानाडा गयौँ।
हजुर। हजुर।
ज्वाइँले एप्लाई गरेको लगभग 4.75 वर्षमा चाहिँ हामीलाई भिसा आयो।
हजुर।
उहाँ गएर आफ्नो छोरी ज्वाइँकोमा बसेँ।
जस्तै के तपाईँले चाहिँ यो व्यवसायलाई चाहिँ स्थापित गर्नुभएको छ, क्यानाडामा पनि व्यवसाय त सञ्चालन गरिरहनु भयो होला नि?
मैले फर्स्टचोटि चाहिँ त्यहाँ अब बिस्तारै बिस्तारै सबैतिर जाने बुझेको र जान्ने बुझ्नेलाई खोजीनीति या सोधपुछ गरेर चाहिँ गर्दै जाँदाखेरि मैले त्यहाँ गएर लगभग 2 महिना जति चाहिँ बसेँ।
हजुर। हजुर।
त्यसको पछि अनि फेरि मैले झन्डै हप्ता दिन जति लेबर काम गरेँ।
हजुर।
त्यस पश्चात फेरि 2, 4, 6 महिना जति मैले डेकेयरमा काम गरेँ।
हजुर।
त्यसपछि फेरि एकजना पाकिस्तानको मान्छे मेरै ज्वाइँको घरमा बस्थ्यो, उसले भन्सान गरेर चाहिँ अनि आफ्नो व्यवसाय गर्ने ठाउँको कम्पनीमा उहाँले चाहिँ भन्सान गराइदिनु भयो र मैले त्यहाँ बसेर लगभग आफ्नो व्यवसायको जस्तै मलाई अब सबै काम उसले नै जिम्मा दिएर चाहिँ उसको दोकान मैले नै रेखदेख गरेर चाहिँ यही जुत्ता लाइन काममै मैले 10 वर्ष बिताएँ।
ए ए हजुर। हजुर। आदरणीय दर्शकवृन्द, यहाँहरूले देखिसक्नु भएको छ, तपाईँ हेर्दै हुनुहुन्छ हाम्रो नमस्कार अनलाइन टेलिभिजन र चाहिँ एउटा जीवनमा चाहिँ सङ्घर्षका कुराहरूले चाहिँ कति प्रभाव पार्छ भनेर चाहिँ आदरणीय व्यक्तित्व, व्यवसायी व्यक्तित्व, समाजसेवी व्यक्तित्व गोपाल मगरातीज्यूले भनिसक्नु भएको छ र हामी लगभग लगभग अन्त्यतिर छौँ र अन्त्यमा चाहिँ जतिले देश विदेशबाट हेर्दै हुनुहुन्छ अनि जो चाहिँ कसरी व्यवसाय सञ्चालन गर्नुपर्ने अनि व्यवसाय सञ्चालन गर्दाखेरि के कस्ता चाहिँ सङ्घर्षहरू गर्नुपर्छ भनेर चाहिँ हेरिसक्नु भएको छ र अन्तिममा ती जो व्यवसाय गर्न चाहन्छन् र तिनका लागि जो देश विदेशमा रहेका छन्, आज खाडीमा पुगेका छन् कति मान्छेहरू व्यवसाय गर्न र आफ्नै देशमा पनि केही गर्न सकिन्छ अथवा सङ्घर्ष गर्न सकिन्छ, यस विषयमा चाहिँ युवाहरूलाई भनौँ न, विशेष गरी युवाहरूलाई के सुझाव सल्लाह दिन चाहनुहुन्छ यहाँ हाम्रो यस टेलिभिजन मार्फत?
धन्यवाद छ यहाँहरूलाई, यहाँहरूले राम्रो प्रश्न सोध्नुभयो। आजको यस 21औँ शताब्दीको अन्त्यतिर आउँदाखेरि पनि यो आफ्नो व्यावसायिक भनेको के अरे अहिले राष्ट्रले आफ्नो व्यवसायको लागि, यो जुत्ता व्यवसायको लागि चाहिँ सबैले गर्नुभएको छ र त्यसमा हामीलाई धेरै खुसी पनि लागेको छ। तर हाम्रो युवाहरूको लागि चाहिँ यो व्यवसाय गरेर बस्नु फेरि जसरी मैले गरेको थिएँ त्यसरी नै उहाँहरूले पनि गर्न सक्नुहुन्छ र गरेर जानुभयो भनेदेखि आएर उहाँहरूले चाहिँ देश विदेशमा पनि गएर गर्न सक्नुहुन्छ। आफ्नो कला, आफ्नो सिप भनेको जहाँ गए पनि हामीले मरेपछि मात्रै त्यो मर्छ, बाँचुन्जेलसम्म हामीले गर्न सक्छौँ। र काम गर्नुको लागि पनि हामीले धेरै पढेकोले मैले भनौँ न, मैले यति पढेको भएदेखि भनौँ न मैले कामै नपाउँथेँ होला, त्यस्तो काम
हजुर, पाइहाल्यो भने महिनामा 15-20 हजारमा यसरी काम गर्नु पर्थ्यो होला।
गर्नु पर्थ्यो होला। तर मैले आफ्नो व्यवसाय जानेको हुनाले, आफ्नो सिप जानेको हुनाले ठाउँमा गएर मैले राम्रोसँगले काम गरेर बस्न पाएँ। जे जस्तो भए पनि आफ्नो परिवारलाई मैले सुख र सुख दुःख जे जस्तो भए पनि बिहान बेलुका खानुको लागि सुखसँगले नै बस्नुको लागि चाहिँ हामीले पाइयो। र अहिले पनि यो कोरोना भाइरसले गर्दाखेरि मात्रै हो, नभएदेखि मैले अहिले पनि त्यो ठाउँमा कामको लागि बोलाइराखेको छ र अझै काम गर्छु जस्तो लागिरहेको छ।
हजुर।
र युवावर्गले पनि आफ्नो सिप जानेको छ भनेदेखि र नजानेको छैन भनेदेखि नि जान्नुहोला, गर्नुहोला, आफ्नो सिपलाई निरन्तर दिनुहोला र विदेश गएर पनि तपाईँहरूले म जस्तै गरेर चाहिँ बसेर दुई चार पैसा भए पनि कमाएर चाहिँ आफ्नो परिवारलाई सुख शान्तिसँगले चाहिँ बस्नुहोला भन्ने मेरो विनम्र अनुरोध गर्दछु।
हुन्छ, अब यो एउटा यो आजको भेटमा निकै समय सान्दर्भिक कुरा गर्नुभएको छ, जो युवाहरूलाई चाहिँ व्यावसायिक रूपमा चाहिँ लाग्न, आफ्नो सिप प्रवर्धन गर्न, सिप सिक्नका निम्ति अनुरोध गर्नुभएको छ। हेर्दै गर्नुहोला हाम्रो नमस्कार अनलाइन टेलिभिजन र आज हामीसँग कुराकानी गरिदिनु भएको छ व्यावसायिक व्यक्तित्व, सामाजिक व्यक्तित्व गोपाल मगरातीज्यू। यहाँलाई हामी हृदयदेखि नै धन्यवादका शब्दहरू समर्पण गर्दै आजको यस कार्यक्रम गुड न्युजबाट म प्रस्तोता नरेश क्षितिज पनि बिदा हुन चाहन्छु आजका अतिथि गोपाल मगरातीका साथ। हुन्छ, धन्यवाद।
धन्यवाद। र यहाँ हाम्रो।
नमस्कार, अनलाइन टिभीलाई सम्पूर्ण टिमलाई हृदयदेखि नै हार्दिक धन्यवाद दिन चाहन्छु।